हार्दिक धन्यवाद सञ्चालकज्यूलाई। र आज मंगोल भिजन साप्ताहिक पत्रिकाद्वारा आयोजित महामानव डाक्टर गोपाल गुरुङज्यूप्रति समर्पित गीत विमोचन कार्यक्रमलाई सभाध्यक्षता गरिरहनुभएका हाम्रा सभाध्यक्षज्यू र प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू र हाम्रो विशिष्ट अतिथि, विशेष अतिथि, विशिष्ट अतिथि तथा अन्य अतिथि साथीहरू र यहाँ उपस्थित सम्पूर्ण प्रान्तबाट पाल्नुभएका, जिल्लाहरूबाट पाल्नुभएका, नगरहरूबाट पाल्नुभएका तथा जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै शुभेच्छुक, शुभचिन्तक र पत्रकार साथीहरू, यहाँहरू सम्पूर्णमा म सुरज फम्बोको तर्फबाट मङ्गल मायाले भरेको अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोला। जय मङ्गोल। आज हामी एउटा यस्तो ऐतिहासिक कार्यक्रममा सहभागिता भएका छौँ, जुन कुराहरू हिजो हामीले सुन्ने गर्थ्यौँ, एउटा कथा जस्तो लाग्छ। हाम्रा ती लुकेका हराएका इतिहासहरू यसरी हामीले प्रत्यक्ष देख्नु पाउँदा, सुन्नु पाउँदा एकदमै गर्व लागेर आउँछ। जसरी आज हाम्रो प्रीति मुखियाज्यूले हिजो हाम्रो डाक्टर गोपाल गुरुङज्यूसँग कदममा कदम मिलाउँदै, काँधमा काँध, साथमा साथ, हातमा हात गर्दै मङ्गोल मूलवासीहरूलाई जगाउनुको निमित्त जति पनि हाम्रो मुलुकका, हाम्रो देशका कुना कन्जाराहरूमा पुगेर आफ्नो सुमधुर स्वरद्वारा हाम्रो दाजुभाइको मस्तिष्कमा एक किसिमको चेतना भर्ने काम गर्नुभएको थियो। र त्यो हिजोको एउटा लुकेको इतिहास आज हामीले प्रत्यक्ष हाम्रो आँखाले हामीले नजिकै रहेर उहाँलाई देख्नु सुन्नु पायौँ। एकदमै हामी खुसी छौँ र उहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र मलाई लाग्छ यस्तै हाम्रो धेरै इतिहासहरू अहिले पनि कतै कतै कहीँ कतै लुकिरहेको हुनसक्छ र छ होला। त्यसैले हामीले जसरी आज हामीले हाम्रो इतिहास, एउटा जिउँदो इतिहास हामीले पायौँ, यसरी नै ती बाँकी हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो हिजोका दिनमा डाक्टर गोपाल गुरुङज्यूको साथमा रहेर चाहिँ मूलवासी मङ्गोल जगाउनुको निमित्त विभिन्न आफ्नो भनौँ एउटा कलाद्वारा हैन जसरी पनि उहाँहरूले एउटा योगदानहरू दिनुभएका थिए, ती त्यस्ता जिउँदो इतिहासहरू अझै पनि हराइरहेको हुनसक्छ। तपाईँ हामीले हाम्रो प्रीति मुखियाज्यू जस्तै उहाँहरूलाई पनि जुनसुकै ठाउँबाट पनि खोजेर पत्ता लगाएर उहाँलाई लिएर यसरी नै उहाँहरूबाट पनि हामीले प्रत्यक्ष रूपमा ती कुराहरू सुन्नु पाऊँ। र यहाँ जति पनि उपस्थित हुनुहुन्छ तपाईँहरू समग्रलाई पनि म भन्न चाहन्छु, जससँग स्वर छ तपाईँले पनि गीत गाउनुहोस्, जसले कलम चलाउन आउँछ तपाईँले पनि लेखिराख्नुहोस्, जसलाई रच्न आउँछ तपाईँले पनि रचना गर्नुहोस्। त्यो समय अब आइसकेको छ फेरि पनि र त्यो नै इतिहास बन्नेछ। जस्तै हामी सुन्ने गर्छौँ, हाम्रो प्रत्यक्ष आँखाले त हामीले देख्नु सकेन होला। जस्तै म एउटा नेपालको एउटा गायकको नाम भन्नु गइरहेछु जो आज सम्राट भनेर चिनिन्छ, नारायण गोपाल। हामीले उहाँलाई त देख्नु सकेन, तर उहाँको गीतको कारणले गर्दाखेरि आज उहाँ अमर एउटा सम्राट बन्नु पुगे। ठिक त्यसरी नै हाम्रो तर्फबाट जसरी हाम्रो प्रीति मुखियाज्यूले एउटा डाक्टर गोपाल गुरुङको जीवनप्रति समर्पित एउटा गीत गाएर उहाँले जुन एउटा इतिहास छोडेर जाँदै हुनुहुन्छ, एउटा इतिहास रच्नु सफल हुनुभएको छ। भोलिको दिनमा हाम्रो प्रीति मुखियाज्यू हामी साथ नरहे पनि तर उहाँको यो गीत सङ्गीतले गर्दाखेरि उहाँ पनि एउटा मङ्गोलभित्र एउटा सम्राट बन्नु सफल हुनेछ, एउटा अमर बन्नु सफल हुनेछ। ठिक त्यसरी नै तपाईँ हामीले पनि जसले जे जसरी आउँछ, जसले जेमा हामी योग्य छौँ, लेख्नु गाउनु होइन, हरेक कुरामा तपाईँ हामी जति पनि योग्य छौँ भने तपाईँ हामीले पनि अब यी कुराहरू गर्नु एकदमै जरुरी छ र भोलिको दिनमा तपाईँ हामी पनि एउटा ऐतिहासिक बन्नु सफल हुनेछ भन्ने सन्देश दिँदै आज यस मङ्गोल भिजन साप्ताहिक पत्रिकाद्वारा आयोजित गीत विमोचन कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विशेष गरी हाम्रो प्रीति मुखियाज्यूलाई एकदमै बधाई छ र धेरै धेरै धन्यवाद पनि। र आउने आगामी दिनमा फेरि पनि उहाँको सुमधुर स्वरबाट फेरि पनि यस्तै यस्तै गीत सङ्गीतहरू हामी सुन्न पाऊँ, देख्न पाऊँ भन्ने आशा गर्दै म बिदा हुन चाहन्छु। सम्पूर्णमा जय मङ्गोल।